साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले हाम्रो यस युट्युब च्यानलमा बनेका भिडियोहरूलाई र हामीलाई अत्यन्तै माया गर्नुभएको छ। तपाईहरुको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। साथीहरू, हामी आज तपाईहरु सामु यो जुन तपाईहरु चाहिँ क्यान्डलस्टिक प्याटर्न अन्तर्गत नै रहेर बेरिस 3 क्यान्डलस्टिक प्याटर्न भनेर अर्को एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्न लिएर आएको छु। हामीले योभन्दा अघि तपाईहरु सामु बुलिस 3 क्यान्डलस्टिक प्याटर्न जुन चाहिँ तपाईँ चाहिँ बढ्दो बजारमा बन्ने 3 स्टिक क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गरेका थियौँ। आज हामी यो चाहिँ बेरिस 3 क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गर्नेछौँ। आज हाम्रो नेपालीहरूको महान चाड ह्याप्पी दीपावलीको भाइटिकाको दिन। तपाईहरु सम्पूर्णलाई चाहिँ ह्याप्पी तिहार पनि भन्न चाहन्छु। मलाई लाग्छ तपाईहरुको सम्पूर्णको तिहार राम्रैसँग बितिरहेको होला, राम्रैसँग भइरहेको होला, तपाईहरु खुसीसँग मनाइरहनु भएको होला। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जहाँ रहनुहुन्छ र जहाँ जहाँ रहे पनि तपाईहरुको तिहार राम्रैसँग मनाइरहनु भएको होला, आफ्नो गच्छे अनुसारले मनाइरहनु भएको होला। यो चाहिँ तिहार हामी नेपालीको एउटा चाहिँ के हुन्छ भने दसैँ अथवा तिहार यस्तो ठुलो ठुलो चाडहरूमा चाहिँ हामी ऋणै गरेर भए पनि हामी चाहिँ देखावा गर्छौँ, जसले गर्दा के हुन्छ त भने यो चाड सकिसकेपछि त्यो एउटा पीडामा चाहिँ परिणत हुन्छ, तनावको विषय बन्छ, ऋण लिएर गरेको हुन्छ। अनि तपाईँ चाहिँ ठ्याक्क त्यो दसैँ तिहार सकेपछि साहुले घर घरमै आएर गर्न आउँछन्, अनि त्यसले गर्दा हामीले चाहिँ फेरि एक खालको चाहिँ तनाव थपिन्छ। फेरि त्यसै पनि जिन्दगी एउटा स्ट्रेसफुल लाइफमा चाहिँ दौडिरहेको हुन्छ, अर्को एउटा स्ट्रेस प्लस हुन्छ, फेरि हामी त्यसो गर्छौँ। त्यसो हुँदा त्यसो गर्नु हुँदैन, त्यसो गर्नु भएन होला जस्तो लाग्छ मलाई, होइन? हामीले के गर्नु पर्यो भनेपछि एउटा नेपाली उखान अनुसार घाँटी हेरी हाड नौ भन्छ नि, हाम्रो आफ्नो गच्छे अनुसार आफ्नो तपाईँ चाहिँ जति इन्कम छ, इन्कमको आधारमा हामीले दसैँ तिहार मनाउनुपर्छ, मनायौँ भन्ने लाग्छ मलाई। लगभग आज हामी तिहारको अन्तिम दिन, भाइटिकाको दिन तपाईँहरूसँग यो भिडियो प्रस्तुत गर्दैछु। मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि यो चाहिँ यसपालिको तिहारलाई तपाईँ चाहिँ ह्याप्पी इन्डिङ गर्नुभयो होला। अब सुरु गरौँ साथीहरू आजको हाम्रो यो यस भिडियो बेरिस 3 क्यान्डलस्टिक प्याटर्न। साथीहरू, यो जुन बेरिस 3 क्यान्डलस्टिक प्याटर्न कहाँ बन्छ त, कतिखेर बन्छ त, हैन? अनि यहाँ त तपाईँको चाहिँ कतिवटा चाहिँ क्यान्डलस्टिक प्याटर्न हुन्छ नि, थ्री त थ्री भन्यौँ हामीले, थ्री नै क्यान्डलस्टिक प्याटर्न हुन्छ कि अथवा त्योभन्दा बढी हुन्छ कि, हैन? अनि यसको भोल्युमको भ्यालु यसमा के हुन्छ, यसको टाइम फ्रेम के हो, यो सबैको बारेमा डिटेल तपाईँले आज बुझ्नुहुन्छ, जान्नुहुनेछ। र यदि तपाईँ हाम्रो यस युट्युब च्यानलको यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यो बेरिस 3 क्यान्डलस्टिक प्याटर्न बुझ्नुहुनेछ र यसैको आधारमा तपाईँले चाहिँ ट्रेड गर्नुहुनेछ र शेयर बजारमा तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। साथीहरू, यो जुन तपाईँ चाहिँ बेरिस 3 क्यान्डलस्टिक प्याटर्न जुन छ भन्नु चाहिँ 3 भन्यौँ, तर बन्न चाहिँ कतिवटा बन्छ त यो भनेपछि 5वटा क्यान्डलस्टिक प्याटर्न मिलेर, हेर्नुहोस् है, 5वटा क्यान्डलस्टिक प्याटर्न मिलेर बल्ल तपाईँ चाहिँ के बन्छ त भने तपाईँ चाहिँ बेरिस 3 क्यान्डलस्टिक प्याटर्न बन्छ। जुन मेथड छ बेरिस 3 क्यान्डलस्टिक मेथड बन्छ। यसो 5वटा चाहिन्छ। र यो कहाँ बन्छ त भने अनि यो बेरिस 3 क्यान्डलस्टिक मेथड जुन छ यो कहाँ बन्छ त भने तपाईँ चाहिँ घट्दो बजारमा बन्ने गर्छ। यसरी तपाईँ जुन मार्केट यसरी डाउन ट्रेन्डमा गइरहेको हुन्छ, तल तल गइरहेको हुन्छ, यो तल गएर मात्रै यो खालको चाहिँ क्यान्डलस्टिक प्याटर्न रिफर्म हुन्छ, बन्ने गर्छ घट्दो बजारमा। अनि यसमा कसरी हुन्छ त भने तपाईँ चाहिँ यो जुन तपाईँ मैले भने तपाईँलाई 5वटा क्यान्डलस्टिक आवश्यकता पर्दछ र 5वटा क्यान्डलस्टिक प्याटर्न बनेपछि मात्रै यो खालको तपाईँ चाहिँ bearish 3 candlestick pattern method reform हुन्छ। अनि यो चाहिँ घट्दो बजारमा भएको भएर के हुन्छ त भनेपछि ठुलो एउटा तपाईँ चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न यसरी बन्छ, तपाईँ ठुलो हुन्छ, यो ठुलो बन्यो, यहाँ ओपन भयो, हेर्नुहोस् है, यहाँनिर ओपन भयो, हैन? अनि तपाईँ चाहिँ अलिक माथि दबाएको थियो, तपाईँ चाहिँ किन्नेहरू थोरै माथि लगाएको थियो, तपाईँ चाहिँ तिनीहरूको हाई प्राइस भयो। अनि सर्लक्कै तलसम्म दबाएको थियो, यहाँनिर तपाईँ चाहिँ गएर यहाँनिर तपाईँ चाहिँ यो त्यो दिनको लो भयो, अनि थोरै माथि ल्यायो फेरि बाहिर गएर यहाँनिर के भयो क्लोजिङ भयो। भनेपछि एउटा क्यान्डलस्टिक प्याटर्न बन्नलाई हामीलाई चारवटा मूल्य चाहिन्छ, ओपन प्राइस, क्लोजिङ प्राइस, हैन? अनि तपाईँ चाहिँ हाई प्राइस र लो प्राइस। अनि यो चाहिँ तपाईँको चाहिँ यो स्याडोहरू नहुन पनि सक्छ, तपाईँ यो स्याडो नभएर तपाईँ नभएर यसरी तपाईँ चाहिँ यो माराबुजु क्यान्डल पनि हुनसक्छ, हुन त माराबुजु क्यान्डल यो पनि हो, माराबुजु क्यान्डल यसरी पनि बन्न सक्छ है। यसमा चाहिँ के हुन्छ, यही दिन ओपन हुन्छ, होइन, यही नै त्यो दिनको हाई हो। अनि यही दिन तपाईँ चाहिँ लो हुन्छ, यहीँ नै क्लोज हुन्छ है, यसरी नै बन्न सक्छ है। अनि यसरी ठुलो बन्यो, बनिसकेपछि तपाईँ चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ यो ठुलो बनिसकेपछि घट्दो बजार ठुलो बनिसकेपछि अनि अर्को एउटा क्यान्डल स्टिक प्याटर्न यहाँनिर रिफर्म हुन्छ छोटो। यो पनि तपाईँ माराबुझी नै बन्न सक्ने भयो अथवा यहाँ तपाईँ चाहिँ स्याडो आएको पनि हुन सक्ने भयो। यसरी योभन्दा माथि ग्याप अप ओपन भयो नि, माथि यसरी ओपन हुन्छ भने। अनि अर्को तपाईँ एउटा क्यान्डल स्टिक आयो, यो के हुने भएछ, यो चाहिँ रेड हुने भयो। अब हेर्नुहोस् है यो घट्दो बजारमा, अनि यो चाहिँ के हुन्छ भनेपछि चाहिँ ग्रिन क्यान्डल स्टिक प्याटर्न यसरी रिफर्म हुन्छ भने। अनि त्यसपछि फेरि अनि यहाँनिर के हुन्छ तपाईँ चाहिँ फेरि अर्को एउटा चाहिँ क्यान्डल स्टिक प्याटर्न यहाँनिर यसरी बन्छ, योभन्दा माथि। यो नि के भन्ने, यो नि हरियो नै बन्ने भयो, ग्रिन नै बन्ने भयो। अनि फेरि अर्को के हुन्छ भने तपाईँ चाहिँ यहाँनिर फेरि तपाईँ अर्को क्यान्डल स्टिक प्याटर्न रिफर्म हुन्छ, यो पनि के हुन्छ, यो नि ग्रिन यो नि हरियो नै हुन्छ। ल हेर्नुहोस् है, तिनवटा यसरी रेगुलर तिनवटा बनेको बनेन यहाँ बन्यो होइन त। भनेपछि अनि के भयो त भने चाहिँ मार्केट यहाँबाट घट्दै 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 आएर थियो, यहाँनिरसम्म आइपुगेको थियो। अनि यहाँबाट सर्लक्क लगाएर तपाईँ एउटा तपाईँ चाहिँ क्यान्डल स्टिक हरियो रातो हरियो बन्यो यो भित्र, अर्को नै एउटा चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्यो, अर्को नै बन्यो। यहाँसम्म आउँदा त हामीलाई के लाग्छ भने त ओहो मार्केट त अब बढ्ने भयो, अब चाहिँ पुरै पुरै बुलिस ट्रेन्ड जाने भयो भनेर हामी सर्लक्कै बजार चाहिँ बजारमा इन्ट्री गरिहाल्छौँ, सेयर किनिहाल्छौँ। हामी गल्ती त्यहाँनिर गरिदिन्छौँ। फेरि तपाईँ डिसिजन त्यहाँनिर गलत हुन्छ त्यहाँनिर होइन। भएको के थियो त भनेपछि तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ जुन तपाईँ चाहिँ सेलर जुन तपाईँ चाहिँ विक्रेताहरू थियो तिनीहरू अझै स्ट्रङै थियो, तिनीहरू अझै हाबी नै थियो, तिनीहरू विक भएकै थिएन। हेर्नु तिनीहरू कमजोर भएकै थिएन, हेर्नुहोस् है होइन। तर हामीलाई के लाग्यो तपाईँ चाहिँ यो तिन तिनवटा तपाईँको हरियो क्यान्डल स्टिक प्याटर्न बनिसक्यो, अब पक्का पनि तपाईँको चाहिँ होइन बुलिस ट्रेन्डमा जान्छ, पुरै तपाईँ चाहिँ बाहिर हाबी भयो, अब तपाईँ चाहिँ सेलर डोमिनेट भयो होइन। अब छिर्ने हो बजारमा, बजारमा चाहिँ पैसा छाप्ने हो भनेर छिर्दाखेरि के हुन्छ त भनेपछि यहाँनिर अर्को एउटा क्यान्डल स्टिक प्याटर्न रिफर्म हुन्छ। कस्तो हुन्छ त भनेपछि यहाँ तलसम्म आएर लुजा ल तल आएर तपाईँ डाउन हेर्नुहोस् है, यहाँ यो हो नि त्यसको तपाईँ यो ठुलो गएछ नि, योभन्दा तल हेर्नु कहाँ गएर क्लोज भयो, यहाँ ओपन भयो, यहाँ ओपन भयो होइन। अनि त्यहाँ ठुलो साडो नै आउन सक्छ, ल साडो आयो ल अघि माथि ठेल्दो ल तपाईँ चाहिँ ब्रोक चाहिँ किन्ने बाहिर हेर्ने ल होइन, ओपन भयो, यो चाहिँ हाई भयो। अनि सर्लक्क ठेल्दै तल लग्दै हेर्नुहोस् त तपाईँको अब यहाँनिर तपाईँ तल पछाडि हुनसक्छ, नभए तपाईँ यहाँ त्यो दिनको लो पनि भयो, यो पनि क्लोज पनि भयो। ल हेर्नुहोस् कहाँ गएर अब मार्केट हामीलाई के लागेको थियो, तिन तिनवटा हरियो क्यान्डल स्टिक प्याटर्न बनिसक्यो होइन, यहाँ त खत्तम भयो पुरै। तपाईँ चाहिँ के भयो त भने तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ यो चाहिँ किन्ने मान्छेहरू एकदम एक्टिभ भयो, बेच्ने मान्छेहरू सब चाहिँ फरार भइसक्यो भन्ने लाग्यो। तर वास्तवमा त्यस्तो थिएन। वास्तवमा के थियो भने चाहिँ अझै पनि तपाईँ चाहिँ मान्छे स्ट्रङै थियो, बेच्ने मान्छे एक्टिभ नै थियो, जसले गर्दा सर्लक यहाँ पावर देखायो नि। भनेपछि ए तपाईँ यहाँनिर इन्ट्री गरेर तपाईँ त डिसिजन त गलत भयो नि त होइन र, तपाईँ तिनीहरू गलत गर्नुभयो नि त। तपाईँ अब डुब्नु सिवाय के बाँकी छ तपाईँसँग, तपाईँ डुब्नुहुन्छ। यसले के देखाउँछ अझै पनि मार्केट तपाईँ चाहिँ योभन्दा तल, योभन्दा तल, यसो योभन्दा तल, योभन्दा तल, यसरी चाहिँ पुरै तपाईँ रातो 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 पुरै रेडवाला बन्नेवाला छ, रेड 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 बन्नेवाला छ, यो पनि रेडै हो। यसरी पुरै रेड रेड बन्ने तल डाउन जानेवाला छ, अझै स्ट्रङै छ भन्ने कुरो देखाइरहेको छ यसले। अझै ठुलो तपाईँ चाहिँ बेरिस मार्केटमा जाँदैछ यो देखाउँछ यसले। भनेपछि हामीले के भने यहाँनिर गल्ती गरिदिन्छौँ। त्यसो हुँदा हामीले के गर्नु पर्यो भनेपछि यो रिफर्म भयो भने ठ्याक्क मलाई लाग्छ आजको यो चाहिँ क्यान्डलस्टिक प्याटर्न चाहिँ तपाईँले यो कुरो अनुभूति गर्नुभयो होला भन्ने लाग्छ मलाई। यो खालको बन्यो भने तपाईँ अब पक्का पनि यस्तो मार्केटमा तपाईँ इन्ट्री गर्नुहुन्न अथवा एक्जिट गर्नुहुन्न। ए तपाईँले यो भिडियो पुरै हेरिरहनु भएको छ भने। अनि अर्को कुरा चाहिँ के हुन्छ तपाईँ यहाँनिर तपाईँ चाहिँ भोल्युमको कुरा पनि छ। अनि यदि यो त बन्यो बन्न चाहिँ, तर यसले अझ कन्फर्मेसन दिनको लागि चाहिँ हामीले भोल्युम हेर्नु जरुरी छ। भोल्युम कति आएर छ त होइन। यदि तपाईँ चाहिँ भोल्युम तपाईँ चाहिँ हाई आएर चाहिँ लो आएर छ, भोल्युम हेर्नु जरुरी छ। भोल्युमको चाहिँ भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। मैले पहिला पनि बनाएर हालिसकेको छु। यदि तपाईँ चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म अझ क्लियरसँग चार्टमै लगेर भोल्युम देखाएर होइन अर्को एउटा भिडियो बनाएर तपाईँहरूसम्म म ल्याउने छु होइन। तल कमेन्ट गर्नुहोस् चाहिन्छ भने होइन। भोल्युम त एकदमै इम्पोर्टेन्ट, हरेक चिजमा चाहिन्छ। तपाईँ चाहिँ चाहे जुनसुकै क्यान्डलस्टिक प्याटर्न हेर्नुहोस्, तपाईँ भोल्युम त चाहिन्छ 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 चाहिन्छ। भोल्युम त तपाईँले हेर्नु नै पर्छ। भोल्युम हेर्नु भएन भने तपाईँ त्यहाँनिर तपाईँ मिस गरिदिनुहुन्छ, तपाईँले मिस्टेक गर्नुहुन्छ, तपाईँ गलत ठाउँमा इन्ट्री गर्नुहुन्छ, गलत ठाउँमा तपाईँ एक्जिट हुनुहुन्छ। त्यसो भए अब तपाईँ हेर्नुहोस् है यहाँनिर, अब यहाँ तपाईँले भोल्युम किन हेर्नु पर्छ भने तपाईँ चाहिँ यहाँ पुरै तपाईँ चाहिँ के छ भने यो तपाईँ चाहिँ पुरै हाई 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 आइरहेको थियो भने चाहिँ के हुन्थ्यो, भनेपछि यो हाई हाई आएर तपाईँ चाहिँ तपाईँको कुरो ठिक पनि हुन सक्थ्यो। यो तपाईँ चाहिँ यो बढ्दो मार्केट पनि तपाईँ चाहिँ होइन आयो भने हुन्थ्यो होइन। तर तपाईँ के देख्न सक्नुहुन्छ भनेपछि यो यिनीहरूमा तपाईँ चाहिँ यो तपाईँ चाहिँ भोल्युमहरू कम कम आएको देखिनुहुन्छ र यसमा तपाईँले भोल्युम हाई आएको देख्नुहुन्छ।
के
भनेपछि यसले के देखाउँछ भनेपछि बियर चाहिँ मार्केट अझ पनि बियर हुँदैछ, मार्केट अझ पनि डाउन हुन्छ, अझ पनि तल हुँदैछ भनेर यसले प्रष्टसँग तपाईँलाई देखाउँछ, तपाईँ देख्न सक्नुहुन्छ। जहिले पनि यसमा के हुनुभयो भनेपछि तपाईँ चाहिँ हेर्नुहोस् यहाँ जुन यसको जुन तपाईँ चाहिँ अघिल्लो माथि बनेको जुन यो चाहिँ तपाईँ चाहिँ ओपन प्राइस थियो योभन्दा तल गएर तपाईँ चाहिँ ओपन भएको छ। अनि क्लोजिङ कहाँ भएको छ भनेपछि यो तपाईँ जुन यसको तपाईँ क्लोजिङभन्दा तल गएर क्लोजिङ भएको छ। भनेपछि जहिले पनि के हुन्छ त भनेपछि यो चाहिँ बेरिस थ्री क्यान्डलस्टिक मेथड जो छ यसमा चाहिँ यो दुईटा ठुला ठुला बडा बडा तपाईँ चाहिँ रातो क्यान्डलहरूले होइन बिचको तिनवटा हरियो क्यान्डलस्टिकलाई चाहिँ पुरै ढाकेको हुनुपर्छ, ढाक्छ। र कहिलेकाहीँ मैले भनिसकेको थिएँ तपाईँ चाहिँ थोरै तलमाथि हुनसक्छ। कहिलेकाहीँ मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियो पनि भनेको थिएँ के हुन्छ भने ट्याक्कै एकै खोज्दा ठ्याक्कै त्यही चाहिँ तपाईँ चार्टमा नपाउन सक्छ, नबन्न सक्छ होइन। कहिले तपाईँ चाहिँ अब भनौँ न डोजी प्याटर्न यसरी तपाईँ ठ्याक्कै तपाईँ चाहिँ यो तपाईँ चाहिँ डोजी तपाईँ यो चाहिँ तपाईँ ड्रागन फ्लाई डोजी बन्यो भनेर हामी ड्रागन फ्लाई डोजी खोजिरहेको हुन्छौँ, तर कहिले यहाँनिर पछि पुच्छर आइदिन्छ। अब यो पुच्छर थोरै पुच्छर आयो, अब यो ड्रागन फ्लाई डोजी भन्ने किन भन्ने त? अब तल आयो तपाईँ चाहिँ पुरै तपाईँ तल गयो ल तपाईँ चाहिँ ग्राभिटेसन डोजी चाहिँ यस्तो हुन्छ भनेर हामी खोजिरहेको हुन्छ भनेपछि तर थल तपाईँ तल थोरै स्याडो भने चाहिँ तपाईँ चाहिँ माने कि नमाने ग्राभिटेसन डोजी भनेपछि हो नि त, थोरै स्याडो आएर फरक परेन नि त, रातो अथवा हरियो आएर केही फरक पर्नेवाला छैन नि त यो। भनेपछि हामी तपाईँ चाहिँ भर्खर यो चाहिँ सिक्नेहरूलाई चाहिँ यो चाहिँ यसले बडा तपाईँले चाहिँ यसले त कन्फ्युज बनाइदिने। हेर्नुहोस् चार्टमा गएर यसो हेऱ्यो होइन यस्तो चाहिँ हुने उस्तो चाहिँ हुने भने त्यो कहीँ देख्दैन, बल्ल बल्ल एउटा दुईटा बन्छ। हेर्नुहोस् तपाईँ चाहिँ ल ह्यामर प्याटर्न यस्तो हुने भनेर पहिले यस्तो भने हुन्छ हेर्नुहोस् होइन। अन्त तपाईँ माथि थोरै टुप्पो आएर यो टुप्पो आएर खतम भयो त होइन क्या जस्तो क्या हुन त हो नि त यो ह्यामर प्याटर्न नै हो। भनेपछि तपाईँ ठ्याक्कै यो तपाईँ जुन तपाईँ चाहिँ बेरिस थ्री च्यानल क्यान्डलस्टिक मेथड जो छ यो तपाईँ ट्याक्कै यही मैले भने ठ्याक्कै यस्तै जब थोरै तपाईँ चाहिँ थोरै यहाँनिरबाट ओपन हुन सक्छ नि, यो थोरै यहाँबाट ओपन हुन सक्दैन र यो थोरै यहाँ माथि जान सक्दैन र यो सरी जान सक्छ नि त होइन। भनेपछि यसमा हामीले कन्फ्युज हुनु भएन। यस्तोमा पनि हामीले तपाईँ के हुनु तपाईँ चाहिँ यो खालको रिफर्म भएको छ भने यहाँ तपाईँ चाहिँ बरु डोजी नै भन्नुहोस् न ल, यहाँनिर डोजी नै भन्नुहोस् न, अथवा यहाँनिर ह्यामरै भन्नुहोस् न, किन तपाईँ चाहिँ मात्रै हुनु ल ह्यामर बन्यो चाहिँ तपाईँ चाहिँ यहाँ हरियो खालको त यो त तपाईँ स्पिनिङ टप भइहाल्यो होइन। होइन यो स्पिनिङ टप ह्यामर डोजी यो सबैको त मैले तपाईँहरूसँग भिडियो बनाएर पहिले हालिसकेकै छु। हेर्नुहोस् यदि तपाईँले हेर्नुभएको छ भने गएर हाम्रो युट्युब च्यानलमा गएर हेर्नु होला भने। अनि यो खालको कुराहरू हामीले तपाईँ चाहिँ पाइसकेपछि हामी के गर्छौँ भनेपछि बजारमा इन्ट्री हुने र एक्जिट हुने तपाईँले निर्णय लिन सक्छौँ। अब जाउँ के त भने तपाईँ चाहिँ टाइम, अनि टाइम फ्रेमको कुरा नै के छ त भनेपछि तपाईँ चाहिँ तपाईँलाई कुन सुइटेबल लाग्छ, तपाईँ कुन हेर्न चाहनुहुन्छ, तपाईँ एक दिन हेर्न चाहनुहुन्छ, तपाईँले चार्टमा गएर एक दिनले तपाईँ चाहिँ एक दिनको चार्टमा ओपन गर्न सक्नुहुन्छ होइन। तपाईँ जानुहोस्, तपाईँ चाहिँ गुगलमा तपाईँ चाहिँ क्रोम ब्राउजरमा जानुहोस्, क्रोम ब्राउजर चाहिँ त्यहाँ नेप्से अल्फा भन्ने हुन्छ होइन, अल्फा चार्टमा जानुहोस्, त्यहाँ तपाईँले खुलिहाल्छ त तपाईँ चार्ट हो, त्यो चार्टमा गएर तपाईँले चाहिँ होइन हेर्न सक्नुहुन्छ होइन। हो त्यो चार्टमा तपाईँ चाहिँ ती हुन्छ तपाईँ चाहिँ अप्सन, तपाईँले एक दिनको हेर्ने कि एक हप्ताको हेर्ने कि एक महिनाको हेर्ने कि एक वर्षको हेर्ने कि अथवा तपाईँ चाहिँ एकै दिनमा पनि एक दिनभित्र पनि होइन तपाईँ 5 मिनट हेर्ने कि 15 मिनटको हेर्ने कि आधै घन्टाको हेर्ने, कतिको हेर्ने हो तपाईँले छानी छानी हेर्न पाउनुहुन्छ, तपाईँले चाहिँ जुन कम्फर्ट लाग्छ। भनेपछि यसरी तपाईँको चाहिँ टाइमको हिसाबमा तपाईँ चाहिँ जुन तपाईँलाई सुइटेबल लाग्छ, जुन तपाईँलाई ठिक लाग्छ त्यो टाइम फ्रेम गरेर तपाईँले हेर्न सक्नुहुन्छ र हेर्नुपर्छ। र हेरेपछि तपाईँले यो खालको क्यान्डलस्टिक प्याटर्न रिफर्म भएको छ भने यसले तपाईँको चाहिँ के गरेछ तपाईँ चाहिँ अझै पनि मार्केट बियरिस छ, मार्केट अझै पनि तल जाँदैछ। यो चाहिँ तपाईँको चाहिँ के हो त भने तपाईँको चाहिँ बजारमा अझै पनि सेलर हाबी नै छ होइन, बायर डोमिनेट नै छ होइन, बायर एक्टिभ भएकै छैन, पुरै सेलरै सेलर मात्रै छ र अझै पनि तल तपाईँ चाहिँ लामैसम्म तल चाहिँ जाने सङ्केत यसले देखाउँछ। त्यसो भए हामीले के गर्नु पर्यो भने मार्केटमा यो खालको चाहिँ क्यान्डलस्टिक प्याटर्न रिफर्म भएको छ भने हामीले मार्केटमा इन्ट्री गर्नु भएन। मैले किनभने बढी जस्तो हामी चाहिँ यो चाहिँ हरियो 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 क्यान्डल देखेपछि हामी चाहिँ झुक्किन्छौँ कि ओ हरियो हरियो आएको रहेछ छिर्नुपर्छ भनेर छिरिहाल्छौँ, त्यहाँनिर गलत हुन्छ, त्यहाँनिर कमजोर हुन्छ। तपाईँ त्यो छिर्ने नछिर्ने भनेको तपाईँ चाहिँ तल भोल्युम हेर्नुपर्ने हुन्छ, भोल्युम कति आयो भनेर हेर्नुपर्ने नै हुन्छ। मैले तपाईँलाई पटक पटक भनेको छु, भोल्युम त हेर्नु पर्यो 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 हेर्नुहोस् होइन। दुईटै कुरा सेयरमा तपाईँले चाहिँ एउटा भोल्युम तपाईँले अनिवार्य हेर्नै पर्यो र अर्को तपाईँले स्टप लस राख्नै पर्यो, होइन? एसएल राख्नु भएन र भोल्युम हेर्नु भएन भने मलाई लाग्छ तपाईँ 100% नै तपाईँ सेयर मार्केट डुब्नुहुन्छ भन्दै आजको यो जुन तपाईँ चाहिँ यो ब्यालेन्स 3 क्यान्डलस्टिक मेथड जो छ यसको चाहिँ म यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँहरूलाई हाम्रो यस भिडियो कस्तो लागिरहेको छ र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। मैले अघि नै भने भोल्युमको तपाईँ चार्ट हेर्न चाहनुहुन्छ अथवा भोल्युमको विषयमा एउटा भिडियो बनाउनुहोस् भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्। म एउटा भोल्युमको विषयमा पहिला नै भनिसकेको छु, अझ क्लियरसँग अझ तपाईँले चार्टमै लगेर देखाएर तपाईँले भोल्युमको भिडियो बनाएर ल्याउने नै छु। र फेरि म तपाईँहरू सामु अर्को फेरि यस्तै सेयर बजारसँग सम्बन्धित रहेर अथवा अर्थसँग सम्बन्धित रहेर अर्को भिडियो ल्याउने बाचासहित अहिले म ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्। ह्याप्पी तिहार।